Oh my, she's a long way from suburban towns. Came to the city for the love, got her hurting now. Oh my, she's a long way from suburban towns. Long way, really long way.
Hello guys, namaste. Welcome back to my YouTube channel. If you new here, it's me Bhavana. फेरि पनि तपाईँलाई मेरो ब्रान्ड न्यू भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म मेरो विकली भ्लग स्टार्ट गर्दैछु। म चाहिँ भर्खर रेडी भएको, यहाँ मेलो लगायत ऊ रेडी भइसक्यो। कम ओ यस्तो गर्छ उसले पुरा मलाई बाहिर रेडी भएर निस्किँदाखेरि जहिले पनि। सो म चाहिँ विकली भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ म मेरो एकजना साथीलाई भेट्न जाँदैछु, इन्स्टाग्राम फ्रेन्ड, अनि सिज फ्रम झापा होइन। अनि लाइक हुन्छ नि, ऊ चाहिँ अहिले काठमाडौँ आएको छ कि। अनि the Pinterest girl भनेर एकदमै फेमस इन्स्टाग्राममा हाम्रो प्रिटी लेडीलाई भेट्न जाँदैछु। सो जाउँ अनि उतै पुगेर भेटौँला। म चाहिँ दरबार मार्गमा भेट्न लागेको उसलाई। अनि this is my touch up because म चाहिँ इभिनिङ भइसक्यो नि त, 5 बजिरहेको छ। सो त्यो भएर चाहिँ धेरै मेकअप लाउनु पर्दैन because already makeup गरिसकेको छु। सो जाउँ, see you there guys, bye. म चाहिँ अहिले के भन्छ अरे लाजिमपाट आइपुगिसकेको छु। अनि त्यो फ्लावर पसलमा चाहिँ म चाहिँ फ्लावर लिइदिँदैछु उसलाई। अनि I think जहाँसम्म लाग्छ मलाई चाहिँ उसलाई चाहिँ एकदमै सनफ्लावर मनपर्छ जस्तो लागेको थियो। सो त्यो भएर चाहिँ मैले उसलाई अनि ठ्याक्कै फ्लावर पनि आयो, मैले चाहिँ यसरी एउटा टक्क सनफ्लावर राखेर लिइदिँदैछु। सो गाइज, म चाहिँ आइपुगिसकेँ अहिले क्याफे ओपेलिया। सो मिट रूपा, रूपाली होइन त? यस म्याडम चाहिँ, झापाली म्याडम। हामीहरू चाहिँ लाइक हुन्छ नि द पार्कमा चाहिँ पार्किङ नपाएर म दुईचोटि घुम्नु परेको होइन।
त्यही त है, लिटरली।
अनि उसलाई मैले कति बेर वेट पनि गराएँ। अनि लास्टमा फेरि त्यो पुलिसले मलाई अघिदेखि हर्न बजाएको, के त्यो सिटी बजाएको बजाइथ्यो क्या।
नि म चाहिँ के तपाईँ चाहिँ यता हुनुहुन्छ होला सोचेँ होइन। अनि फेरि अनि मैले अनि होइन अगाडि नै सरिसक्नु होला किनभने म ढिलो आएँ नि त।
त्यही नै थिएँ।
सो म अगाडि नै हिँड्दै थिएँ, मैले थाहा पाएँ छिटो आउनु तपाईँ भनेर।
चारचोटि चारचोटि हर्न बजाएको। अनि मैले यस्तो भने कि त्यसलाई, मेरो साथीले हिल लाउनु भएको छ धेरै अग्लो, अनि भर्खर सुटदेखि झर्दै हुनुहुन्छ भनेर भने कि ट्राफिक दिइसक्यो, मेरो झन्डै डिस्कस परेको।
अँ अँ
अनि यो चाहिँ नयाँ ब्रान्च रहेछ अनि एकदमै राम्रो छ, just pretty, yes, so aesthetic, pretty with pretty girl.
है, दामी छ यो।
मेरो चाहिँ विकली भ्लग चलिरहेछ कि,
ओ वाउ,
सो त्यो भएर भ्लगमा मैले कतिचोटि सनफ्लावरहरू हालिरहेको देख्छु नि त आफूले, अनि त्यो भएर मलाई चाहिँ सनफ्लावर चाहिँ मन पराउँछ होला।
मलाई चाहिँ फेरि यस्तो लाग्छ क्या, लाइक आफूले प्रपर बुके पसलहरूदेखि बुके स्टोरहरू देख्यो भने चाहिँ आफ्नो लेडिजहरूलाई चाहिँ साथीहरूलाई चाहिँ दिइहालौँ जस्तो हुन्छ क्या। त्यही भएर पनि मेन
हो, त्यो हुनुपर्छ। यस, राखिदिँदै गर्नु न।
राखिदिनुहोस् न ल। सरी,
केटा स्टार्ट गर्दाखेरि पनि हुन्छ नि मलाई।
मलाई त समीक्षाले पनि मेसेज गर्नुभएको थियो।
गाइस, हामी चाहिँ यस्तो फुल्ली डेटमा आएको जस्तो भाइब भइरहेछ है यहाँ।
फेरि इभिनिङको सेटअप छ, क्यान्डल मात्रै बाँकी छ यहाँ।
क्यान्डल मात्रै बाँकी छ। अनि हामी चाहिँ टन्न खाँदैछौँ। अनि अब एकछिन चाहिँ हामी मजाले गफ गर्छौँ अफ क्यामेरा। सो बाई अहिलेको लागि चाहिँ। हेर्नु गाइस, को आइपुग्यो अहिले यहाँ मेरो गेस्टलाई भेट्नलाई।
बस्नु हाई मेलो।
ल ल जु, ल जु। Okay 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 okay, oh my god, okay okay, sorry sorry sorry, रिसाएको हेर, रिसायो। सरी नि त, सरी सरी। खै एकछिन उसलाई माथाको नै। सो गाइज, मैले चाहिँ के भन्छ नि रूपालीलाई भेटेर चाहिँ ऊ चाहिँ गइसक्यो। अनि so we are now in Korean because उसँग नै डिनर गर्ने प्लान थियो, बट उसको चाहिँ अहिले ऊ बसिरहेको ठाउँ चाहिँ पेप्सीकोला रहेछ, त्यो चाहिँ सो फार यहाँदेखि। अनि सो त्यो भएर चाहिँ अनि हामीले त्यहाँ नै लाइक हुन्छ नि स्यान्डविचहरू के के खाएको थियौँ। सो त्यो भएर चाहिँ ऊ फर्क्यो। अनि मेलो, म, सुजु चाहिँ यहाँ आएको छौँ। अनि सुजुले चाहिँ मलाई लाइट यसरी देखाइदिँदैछ because हाम्रो चाहिँ भ्लगिङ यसरी हुन्छ। Thank you so much light देखाइदिनु भएकोमा। सुजु म्याडम एकदम बिजी हुनुहुन्छ because हाम्रो चाहिँ हिजो मात्रै कलेक्सन ड्रप भएको छ अनि यति धेरै मेसेज आइरहेछ उसलाई, त्यो भएर she is very busy. Melo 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 यता हेर न।
Melo.
हो के भयो? सो त्यही हो, अब हाम्रो चाहिँ फुडहरू अर्डर गरिसकेको छौँ, आउँदैछ। अब फुड आएपछि भेटौँला गाइस। So bye.
गाइस, सो म चाहिँ फुल एन्ड रेडी भइसकेँ। अनि आज चाहिँ म पिङ्क एन्ड व्हाइटमा चाहिँ जाँदैछु ब्रन्च गर्नको लागि। म चाहिँ अस्ति मैले भेटेको रूपाली र अनि के भन्छ अरे, अनि मेरो अर्को एकजना साथी छ, अनि उसँग चाहिँ म ब्रन्चको लागि जान लागेको, the Heights के के भन्ने त्यो चक्रपथमा भएको। अनि आज मैले हेयर चाहिँ अहिले चाहिँ यत्तिकै राखिरहेको छु, because म चाहिँ बाटोमा गएपछि खोल्छु। अनि अलिकति हेयर वास गरेको थिएन कि मैले हिजो गरेको, अनि आजै नै चिपिक्क भएको छ। सो त्यो भएर चाहिँ म ब्रन्चको लागि जाँदैछु। So full and ready and this is my new bag. अनि तपाईँले मैले यो ब्याग अनबक्सिङ गरेको चाहिँ तपाईँहरूले अलरेडी देखिसक्नुभयो होला। यो चाहिँ मलाई रोजीले गिफ्ट गरेको थियो। अनि फाइनली आज चाहिँ म क्यारी गर्दैछु। So let's go guys, see you there. घरदेखि निस्किनु लागेको, मभन्दा अगाडि चाहिँ मेलो सर हिँड्नु भएको छ, because उहाँलाई चाहिँ लागिरहेको छ कि आज मैले उहाँलाई लिएर जान्छु भनेर। Sorry Melo, I can't take it yo. So this is my whole outfit. So म चाहिँ घरदेखि निस्किन लागेको, अनि अब चाहिँ जाउँ, अनि म उतै पुगेर तपाईँहरूलाई भेट्छु। गाडी बाटोमा चाहिँ लाइक हुन्छ नि, म चाहिँ भ्लग गर्दिनँ। अस्ति मेरोमा कमेन्ट आएको थियो, बाटोमा हिँड्दाखेरि तपाईँले लाइक हुन्छ नि भ्लग गर्दै नहिँड्नु, एक्सिडेन्ट हुन सक्छ भन्ने टाइप्सको कमेन्ट आएको थियो। सो त्यो भएर चाहिँ म चाहिँ भ्लग नगरिकनै हिँड्छु। सो त्यही हो, आज मलाई कस्तो आफू प्रिटी जस्तो लागिरहेछ हो, because pink colour लगाएको भएर पनि होला। सो त्यही हो, अनि जाउँ, अनि उतै पुगेर अनि तपाईँहरूलाई म भिडियो कन्टिन्यू गर्छु है त guys. So see you there. So म चाहिँ आइपुगिसकेँ लोकेसनमा। I just take some flowers for मेरो अर्को साथीको लागि पनि। अनि सो त्यो भएर म चाहिँ माथि जाँदै हो। अनि म आएको चाहिँ The Height Resort and Wellness Center भन्ने रहेछ। अनि because म चाहिँ फर्स्ट टाइम आएको होला, अनि तर मैले चाहिँ भिडियोहरू चाहिँ कति देखिरहेको थिएँ कि पहिलेदेखि। सो जाउँ, के हो, 10सम्म मात्र हो यो, 12 13सम्म रहेछ, तर यो लिफ्ट 12सम्म मात्रै जाँदो रहेछ। सो त्यही हो, कपाल कस्तो चिपिकै भएको हो, झ्याउै लागेर आएछ त। सो माथि जाउँ, अनि माथि गएर भेटौँ गाइस। सो म चाहिँ आइपुगिसकेँ। हाई, आफूले आफ्नो नाम खास रूपा हो कि रूपाली हो?
रूपा हो।
रूपा हो, रूपा। त्यही त मैले हिजो होइन के भनेको थिएँ भन्नु न, रूपाली रे।
ए, त्यही त नि, मैले पनि सोचेँ झापाली भनेपछि रूपाली।
रूपाली रे। त्यही भएर। अनि म्याडमजीको पनि पुरा फोटोसुट हुँदैछ। अनि this place is very pretty अनि एस्थेटिक, एकदमै राम्रो लाग्यो। अनि यो ठाउँ चाहिँ उहाँले सिलेक्ट गर्नुभएको। अनि हाम्रो चाहिँ अर्को साथी आउँदै हुनुहुन्छ। Oh, nice.
तपाईँ पनि पिङ्क, हल्का हल्का पिङ्क, अनि मेरो रोलर पनि पिङ्क।
अँ गाइज, मलाई होइन उसको अस्मो चलाएर उसको चाहिँ 4 अनि मेरो चाहिँ 3 हो।
फोटो थियो।
अनि उसको चलाएर चाहिँ मलाई होइन I feel कि म 4 लिनुपर्छ जस्तो फिल भइरहेको छ।
फोलिहाल्नुपर्छ।
मैले जस्ट 2 मन्थ्स भयो कि लिएको पनि, धेरै भएको छैन। मलाई थाहा नै थिएन यो 4 आउँदैछ भनेर, मलाई कसैले नभनेर।
सेम सेम, मलाई नि अरू नै लिनु मन थियो, तर अहिले लाइक रिसेन्टली चाहिँ यही राम्रो छ अरे क्या।
एकदमै राम्रो छ क्या। अनि त्यही भएर होइन गाइज, कसैलाई पकेट 3 मलाई कमेन्ट गर्नु होला।
लिनु छ भने अनि अझ अस्मो 4को प्रो पनि आउँदैछ।
ए हो,
प्रो पनि आउँदैछ, त्यही भएर फोर नलिनेले एकैचोटि प्रो लिँदा हुन्छ।
प्रो लिनुपर्छ गाइज। त्यसो भए यहाँ म्याडमले चाहिँ मेरो फोटोहरू सबै ट्रान्सफर गरिदिँदैछ। अनि के भन्छ अरे, के भन्छ उसको नामै अंशु, अंशु आउँदैछ नि त।
अंशु अंशु,
अनि अंशुले हामीलाई मार्छ होला, के भन्छ अरे, मभन्दा अगाडि कति धेरै फोटो खिचेको भनेर। सो त्यही हो गाइज, अरू त के भन्नु।
See you soon.
See you soon.
Yay!
So ma'am चाहिँ आइसक्नु भयो। Say hi to my vlog. Finally हामी भेट्यौँ।
है, finally.
Yes. Oh,
And thank you.
you are welcome.
Cute. Very sweet lime color.
Oh.
Yellow.
Yes. हामीलाई चाहिँ डेन्जर भोक लागिरहेको छ होइन।
Oh, starving.
हामी फर्स्टमा चाहिँ खाना अर्डर गर्छौँ, अनि त्यसपछि चाहिँ बाई।
ए, रूपा त भेज है।
सो हामीले चाहिँ खाइसक्यो, अब चाहिँ हामी निस्किन लागेको यहाँदेखि। अनि उनीहरूको चाहिँ अब चाहिँ फोटोसुट हुँदैछ। अनि लाइक मेरो चाहिँ भोलि ब्याङ्ककको फ्लाइट छ नि त, so I have do some work होइन। अनि त्यो भएर चाहिँ अब चाहिँ हामीहरू निस्किन पनि लागेको। अनि हामी 11 बजे आएको, अहिले 2 बजिसक्यो लुक एट। सो त्यो भएर अब चाहिँ हामी निस्किन्छौँ। अनि त्यही हो, अब एकछिनमा भेटौँला गाइस। So see you.
रूपाको पोज हेर्नु न त्यहाँ रूपाको। सो अब चाहिँ हामी निस्किन लागेको।
Bye. We'll continue again.
Yes. See you soon. Bye bye. Hello guys, so I'm in Bangkok right now. So मेरो विकली भ्लगको कहाँ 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 के के पुग्यो भनेर मलाई थाहा छैन। मेरो हेर्न पिम्पल, अस्तिदेखि पिम्पल आइरहेछ। सो त्यो भएर म चाहिँ आज ब्याङ्कक आएको छु। अनि अस्ति स्किन केयरको भिडियो बनाएको थिएँ नि त, त्यहाँदेखि चाहिँ पिम्पल आएको छ। I don't know why, but it's okay, let's go. Hello guys, good morning. This is the another day. So like हुन्छ नि, विकली भ्लगको I don't know कहाँ कहाँ पुग्यो भनेर। Right now I'm in Bangkok. अगाडिको अलिअलि क्लिप्स हेरेर त थाहा पाइसक्नुभयो होला, म चाहिँ हिजो ब्याङ्कक आएको छु अलिकति सामानहरू हाल्नुपर्ने भएको भएर। सो त्यो भएर मेरो विकली भ्लग पनि त चलिरहेको थियो नि त। सो सोचेँ कि विकली भ्लग पनि कन्टिन्यू गरिहालौँ भनेर। This is my OOTD for today. मैले चाहिँ सर्ट्स अनि त्यसपछि ब्लू लाइनिङ सर्ट लगाएको छु, कटनको हो यो, शीतल हुन्छ भनेर। अनि हेयर चाहिँ यस्तो गरेको छु because मैले योपालि डाइसन हालेर आउनु बिर्सेछु। सो त्यो भएर अनि मलाई हेयर वास गर्नलाई जानलाई सलुनमा पनि टाइम छैन। सो त्यो भएर चाहिँ अनि आजको होल डेको चाहिँ my looks is like this. अनि सो त्यही हो, अब जाउँ। मैले चाहिँ बिहानै कफी सफीहरू खाइसकेँ अनि अहिले चाहिँ म फुल एन्ड रेडी भइसकेको छु। अनि जाउँ मार्केटतिर, अनि उतै भेटौँ न गाइस। सो सी you एकछिनमा। सो म चाहिँ बोट चढेर आइपुगिसकेँ पतुनाम। अब चाहिँ म यहाँबाट चाहिँ डलर एक्सचेन्ज गर्न जान्छु सुपर रिचमा। अनि डलर एक्सचेन्ज गरेर पछि चाहिँ म पतुनामको मार्केटहरू जानुपर्ने छ मलाई। त्यही हो, यस्तो गर्मी, बट अहिले ब्याङ्ककमा एकदमै टुरिस्ट कम रहेछ लास्ट टाइमको भन्दा। अनि अहिले चाहिँ अलिकति अफ सिजन पनि हो नि त, त्यो पनि हो। अनि त्यसपछि अनि अहिले चाहिँ एकदमै लाइक हुन्छ नि, फ्लाइटहरूको एकदमै धेरै प्राइसहरू हाई भएको कारणले गर्दाखेरि पनि कति टुरिस्टहरू कम भएको छ क्या अहिले ब्याङ्ककमा। अनि म हिजो मार्केट गएको थिएँ कि नाइट मार्केट होइन, नाइट मार्केटमा भन्दै थियो कि मेरो साथीले एकदमै गाह्रो छ, टुरिस्टहरू पनि छैन अनि बिजनेस पनि एकदम स्लो छ भन्दै थियो। अनि मैले पनि सेम here, हाम्रो पनि नेपालमा त्यस्तै छ, बिजनेस एकदम स्लो छ भनेको थिएँ। लाइक अहिले सबै यो वर्ल्डभरिकै नै लाइक हुन्छ नि, एकदमै यो सिचुएसन चाहिँ एकदमै एकदमै गाह्रो सिचुएसन छ होइन। सो त्यो भएर खर्च गर्दा पनि अलिकति कम कम खर्च गर्नुहोस् गाइज, because crisis आउँछ जस्तो छ होइन। अनि यहाँ पनि ब्याङ्ककमा पनि अनि गभर्मेन्टले नै लाइक हुन्छ नि नोटिस दिएको छ अरे के लास्ट विक, अनि खर्चहरू अलिक कम गर अनि पैसाहरू बचाऊ भनेर के, लाइक because crisis आयो आउन सक्छ भनेर त्यस्तो भनेर। कस्तो राम्रो कुरा होइन, गभर्मेन्टले लाइक हुन्छ नि पहिले नोटिस गराउने। म चाहिँ सुपर रिच आइपुगिसकेँ। सुपर रिचभित्र चाहिँ लाइक ऊ गर्न पाउँदैन, के भन्छ भने भिडियो गर्न पाउँदैन। सो त्यो भएर म चाहिँ भिडियो यहीँ अफ गर्ने। सो एकछिनमा भेटौँ न गाइस, सी you. So म चाहिँ H&M आइपुगेको छु अहिले पतुनाममा सब सपिङहरू सकाएर। H&Mमा चाहिँ मलाई एउटा दुइटा कटलेरीहरू हेर्नुपर्ने थियो। सो त्यो भएर आएको छु। म जति आउँछु नि यो के अरे होम डेकोरेट लाइक साइटमा नि, म त्यति नै अब्सेस हुन्छु H&Mको यो डेकोरेट साइटमा होइन। अनि कस्तो मनपर्छ कि जे नि किनेर लैजाउँ लैजाउँ जस्तो लाग्छ। मलाई चाहिँ यो कटलेरीहरू चाहिएको थियो, तर मलाई अलिकति प्लेन टाइपमा चाहिएको छ, यस्तो यस्तोहरू घरको लागि। अनि यस्तो यस्तो खालको। सो I wanna check. अब म हेर्छु अनि त्यसपछि तपाईँलाई भेट्छु। म चाहिँ आज सदिच्छालाई भेट्न जान्छु। So that's why I take this flowers from H&Mको home डेकोरबाट। अनि एउटा चाहिँ दिजूको लागि पिक गरेको छु दुइटा फ्लावर्स। अनि सो अनि सदिच्छाको सँग भेटेको भ्लग चाहिँ I think maybe I make separate होइन। सो कस्तो राम्रो कि फ्लावरहरू हेर्नु न, कस्तो मजाले प्याक गरेर दिने, सो प्रिटी। सो मैले चाहिँ फ्लावर किनेर आइसकेँ। अनि अहिले चाहिँ म के भन्छ नि फुड कोर्टमा हो, सेन्टर वर्ल्डको। अनि मैले चाहिँ फुड पनि अर्डर गरिसकेँ। अनि मेरो चाहिँ यो यहाँ छ। अनि टु मच लङ डे थियो। अलमोस्ट अहिले चाहिँ यहाँ ब्याङ्ककको चाहिँ के भन्छ भने 2:44 भइसक्यो। अब चाहिँ म यहाँ फुड कोर्टमा केही खाएर अनि त्यसो होटेल जान्छु अनि रेडी हुन्छु।
अनि त्यसपछि चाहिँ म सतीक्षालाई भेट्न जान्छु। सो त्यही हो। अनि कस्तो लाग्यो तपाईँहरूलाई weekly vlog, please comment down. अनि कस्तो कस्तो खालको भ्लगहरू हेर्न मन छ, प्लिज कमेन्ट डाउन। अनि कति धेरैले चाहिँ मलाई थ्रिफ्ट भिडियो गर्नु नभन्नुभएको थियो है। थ्रिफ्ट भिडियोको लागि चाहिँ लाइक हुन्छ नि, अलिकति टाइम वेट गर्नुपर्छ। म चाहिँ थ्रिफ्ट भिडियोको लागि चाहिँ मैले फर्स्टमा चाहिँ पुरै मेरो वार्डरोब हुन्छ नि, सब चेक गर्नुपर्छ क्या। अनि आफ्टर that मात्र मैले थ्रिफ्ट भिडियो गर्न पाउँछु। सो त्यही हो। अनि अरू त के भन्नु, अनि अब म एकछिन रिल्याक्स गर्छु, अनि त्यसपछि भेटौँला गाइस। See you एकछिन।
यहाँलाई स्वागत गर्दछौँ। हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। स्थानीय समयअनुसार बेलुकीको 7 बजेको छ र बाहिरको तापक्रम 26 degree Celsius.
Hello guys, so म चाहिँ नेपाल ब्याक भइसकेँ। अनि लुक एट my face, कस्तो साइनी गरिरहेको छ, because मैले भर्खरै मेकअप गरेको छु हल्का हल्का। अब एकचोटि पाउडरले चाहिँ पुरा कभर गर्नुपर्ने छ। सो म चाहिँ नेपाल आइसकेँ। अनि म चाहिँ आउने बित्तिकै चाहिँ लाइक हल्का बिजी भएँ बिहान पख चाहिँ, त्यो भएर चाहिँ मैले मेरो विकली भ्लग कहाँ पुगेछ मलाई केही थाहा छैन है गाइस। सो हेरेर लाइक हुन्छ नि, लाइक इन्जोय गर्नु होला। अनि म चाहिँ आज मिस्टर तामाङलाई भेट्न जाँदैछु डिनरको लागि। अनि अलमोस्ट 6:30 भइसक्यो, हामी चाहिँ 7:30 बजीतिर भेट्ने भनेको। अनि सो त्यो भएर because हाम्रो चाहिँ मिस्टर तामाङजीले चाहिँ हाम्रो ब्रान्डसँग चाहिँ लाइक हुन्छ नि सुट गर्ने प्लानिङ भइरहेछ मेरो केटा ब्रान्डसँग। सो अपकमिङ डेजमा तपाईँहरूलाई पनि अपडेट भइहाल्छ कस्तो खालको सुट, के सुट भनेर। अनि हामीले चाहिँ भर्खरै रिसेन्टली चाहिँ मेरो ब्रान्डमा चाहिँ के भन्छ अरे समर कलेक्सनहरू ड्रप भएको छ। So check it out guys. So त्यही हो, अब धेरै नबोलौँ, मेरो विकली भ्लग पनि एकदम लामो हुन्छ जस्तो छ योपालि। अनि सो त्यही हो, इन्जोय गर्नु होला। सो म एकछिन रेडी भएर भेट्छु गाइस। सो सी you एकछिनमा। सो म चाहिँ आइपुगिसकेँ, बट गाडी नै राम्रोसँग राख्ने ठाउँ नै भेटिनँ हो। कसरी राख्ने होला गाडी, मैले बाटोमै लगाउनु पर्ने भयो because यो गाडी चाहिँ राम्रोसँग अगाडि पार्क लगाएको रहेनछ। सो त्यो भएर चाहिँ आइपुगिसक्यौँ। हाई, हेलो।
हेलो, के छ?
ठिक छ यता। अनि हेलो सहनशीलजी, फर्स्ट टाइम मिट है हामीहरू चाहिँ।
साउनी। ऊ पनि भ्लगर हो क्या?
को म को भइरहेको मलाई चाहिँ?
ओके।
यस, भ्लगर हो। सो आना नि आउँछु भन्दै थियो त, अन्त उयो हो?
छैन।
हो, ए काम पर्यो?
काम पऱ्यो रहेछ।
ए ओके ओके। अनि खै दुइटै पकेटमा हात हाल त।
मेरो आज
ओ wow, very nice, wow,
red हो कि पिङ्क हो? म त नेचुरल कलर देखाएको छु, म त रातो बसेको।
very nice. यस्तो ह्यान्डसम मेरो दाइलाई अस्तिको त्यो पोडकास्टमा के निकालिदिएको?
यहाँ चप्पल हेर, यो चप्पल चाहिँ झन् स्वाग है।
यस्तो चप्पल कसले ल्याइदिएको भन खै सहनशील? ओ my God, अनि ग्रेमा छ है नि त, किनभने व्हाइट भएको भए चाहिँ एकदम फ्याट खुल्थ्यो होला। दामी है, दामी, ठिक छ। तर प्यान्ट चाहिँ
बराल्दै।
ब्ल्याकमा अलिकति यो होइन, म्याचिङ भयो ब्ल्याक र यो।
होइन नि त, च्याप्ने हो। ग्रे राम्रो देखाएको छ। सो गाइज, हामीले चाहिँ ट्रायल सकाइसक्यौँ। अनि सन्जिलजीले मलाई लाइट देखाइदिनुहुन्छ, नानीले पनि देखाइदिन्छ। अनि कस्तो लाग्यो तपाईँलाई? म तपाईँलाई देखाइदिन्छु लाइट ल, किनभने हामी यस्तो डार्क ठाउँमा बसिरहेको छौँ नि त।
त्यस राम्रो लाग्यो।
कलेक्सन राम्रो लाग्यो?
हजुर, let's see अब सुटको बेला कस्तो हुन्छ।
यस, सुट चाहिँ कस्तो हुन्छ गाइज, हामी त्यो हेर्नेवाला छौँ।
कसले फोन गरेको थियो?
सो त्यही हो, अब एकछिनमा भेटौँला।